भन्नुपर्दा हजुर अब यो 50 फिटको बोरिङ त्यहाँभन्दा तल गएपछि पानी राम्रो आउँदैन। अब यो सुक्ने सम्भावना चाहिँ छ। अब यो कन्टिन्यू यो गइरहेको यसलाई चाहिँ नि ध्यान दिनु होला।
हुने छैन हाम्रो विचारमा।
मेन चाहिँ एउटा सडकको पनि समस्या
सडकको पनि
म आज यति भन्छु, चुनावको बेला धेरै कुरा गऱ्यो भने गर्नेले धेरै बोल्दैन, गरेर देखाउनु भनिन्छ। संविधानमा लेखिया छ है, संविधानमा लेखिया छ।
हामी निठेनाथ युवा क्लबका अध्यक्ष, जसको संरक्षणमा यो पानीको धारा रहिरहेको छ। कस्तो लागिरहेको छ यो धारा तपाईँको छेउमा बनेको छ, तपाईँको क्लबले संरक्षण गर्न पाइरहेको छ, मान्यज्यू पनि सँगै हुनुहुन्छ, यहाँ आइरहनु भएको छ, यो कार्य कस्तो लागिरहेको छ तपाईँलाई?
यो पानीले गर्दा यहाँ टोलवासी मात्रै भएन कि यहाँ वरिपरि सबैलाई सुविधा पुगिरहेछ।
संरक्षणमा कतिको लाग्नु भएको छ युवाहरू?
छ यसको मर्मत समारमा अब जति खर्च लाग्छ यसो सबै टोलवासी मिलेर त्यसलाई मर्मत गरेर सबैलाई ठाउँमा पुऱ्याइरहेको छौँ।
मान्यज्यू सँगै हुनुहुन्छ, उहाँलाई दङ्ग पार्नलाई भन्दा पनि तपाईँको मनैदेखि एउटा कुरा भनिदिनुहोस्, यो धारा बनाएर तपाईँले कति सेवा सुविधा पाइरहनु भएको छ?
मान्यज्यूले अब यो धारा जुन हामीलाई उपलब्ध गराउनु भयो त्यसमा हामी धेरै नै खुसी छौँ र टोलवासीलाई पनि राम्रै सहयोग पुग्न गएको छ, त्यही भन्न चाहन्छु।
ल भन्नुहोस्।
मैले पनि बोल्न मिल्छ होइन? अब यो यति यसले सुविधा पाएको छ, यसको कुराहरू साध्य नै छैन। मैले उहाँलाई अस्ति ल्याएर रामकृष्णको बारेमा यस्तो राम्रो काम गरिदिनु भनेर उनी पनि झन् फोटो खिचाएको छ है। मैले उहाँलाई त्यहाँ अस्ति सारसभा आउनुभयो तपाईँ, चिया खाएर आएर मैले ल्याएर यस्तो सदुपयोग भएको छ, यस्तो राम्रो भएको छ। अहिले त्यो मान्छे कम, यो पानी यो पल्लो अलिकति केही समयमा त्यो हामीले पनि केही प्रयासमा यसको विकल्पको रूपमा हामीले त्यहाँ गरेर त्यो अर्को एउटा अब ट्याङ्की माग गरेर चाहिँ हामीले त्यहाँ ल्याएका छौँ। केही दिन हामी त्यो चाहिँ थोरै मात्रा दिन सक्छौँ, तर यसले अहिले त यति हो उहाँसम्म पुग्छ यसको लाइन, यति मान्छेले उपभोग गर्न पाएका छन्। तर हाम्रो यस्तो ठाउँमा 20 फिटमा पानी एकदम राम्रो पानी आउँथ्यो, तर त्यो सबै लेयर सुकेर गयो, कुरा बुझ्नुभयो। तर एउटै दुर्भाग्यको कुरा चाहिँ के लाग्यो भने मलाई, म सरसर्ती मैले हेर्दाखेरि अब यहाँ यो पानी छ, यो हाँसको खोरले चाहिँ अलिकति यहाँ गन्ध आयो, यसको फोहोर भयो, मान्छेले नाक थुन्ने व्यवहार पर्यो, त्यसको लागि पनि मध्यनजर जाओस् भन्ने मेरो धारणा हो। तर यति राम्रो काम उसले यति राम्रो गरेको छ, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। रामकृष्ण पनि यहाँको टोलको जे भए पनि उसले एउटा उ गरे भन्छ, यति राम्रो काम गरेको छ, यसलाई त भनेरै साथी छैन हेर्नु, कुरा बुझ्नुभयो। मन्दिरमा पनि उसले सपोर्ट गरिरहेको छ, उहाँ पनि जान्छ, ब्लड कार्यक्रम भयो भने उसले त्यता पनि गर्छ भने एकदम राम्रो काम छ। तर यहाँका केही समस्याहरू चाहिँ अलिकति सबैले एउटा कुरो गाउँठाउँमा बसिसकेपछि कसैले कसैलाई बाधा अर्चन गाह्रो साङ्ग्रो कसैलाई गर्नु चाहिँ हुँदैन है। हाम्रो त अब बाबुबाजे पालादेखि उनीहरू यहाँ बसेका कुरा हो, मैले सत्य तथ्य मलाई थाहा छ यो कुरा है। अब यहाँ म यत्रो 8 वर्षदेखि म कोलारी खेल्न आएको मान्छे, उनीहरूका हजुरबाबुदेखिको मलाई थाहा छ। तर यहाँ कसैले कसैलाई पनि यस्ता राम्रा कामलाई राम्रो भन्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्नुहोस्, म चाहिँ त्यही जान्दछु है त। अब यसको पनि केही कुराहरू अब हेरिदिनु होला। अरू यो कुनैमा दुविधा छैन, एकदम राम्रो सदुपयोग भएछ। जस्तो हामी सभासद कोषको उहाँ चक्रबहादुर ठकुरीको पनि हामीले मन्दिरमा ल्यायौँ, उहाँको चाहिँ राखिदिएको छ शिलालेखमा है। अब सबै योगदानबाट यत्रो चाहिँ नि करोडौँ रुपियाँ कसैले पत्याउँदैन पत्रकारले, यहाँ यो कति लाग्यो भन्यो भने 3 करोड छ, तर त्यहाँ 1 करोडले मन्दिर तयार भएको छ। किनभने हामी जस्तै सबै टोलवासीको सहयोग श्रमदानले थोरैमा यत्रो मन्दिर बनेको छ। हामी सफल भएका छौँ। हामी 62 सालदेखि यो लागेर यो एउटा
जनताले आफैले योजना परिचालन गरेपछि, आफ्नै हातमा रकम परेपछि र आफ्ना लागि भन्ने कुरा सोचिसकेपछि यो राम्रो अभियान हो भन्ने मलाई लाग्छ। र मूलत जनतामा आधारित भएर र जनतालाई नै विश्वास गरेर जनताद्वारा नै सञ्चालित भएपछि कामहरू सामेल हुन सकिँदो, सफल हुन सक्दो रहेछ। र यो एउटा उदाहरणीय नै काम भएको मैले महसुस गरेको छु र यो जनतालाई नै यसको श्रेय जान्छ। मलाई के लाग्छ भने यो श्रेय दिने कुरामा जो जो सबै राजनीतिक पार्टीका साथीहरू मिल्नुभयो, समुदाय मिल्यो, समुदायको लागि भनेर काम गर्यो, तसर्थ यस्तो प्रयोग देशभरि नै गरौँ भन्ने कुरा आउँदछ।